नमस्कार प्यारा भाइबहिनीहरू, आज म तपाईहरुलाई कक्षा 8 को यो विशिष्टीकरण तालिका प्रश्न र त्यसको उत्तर समाधान लिएर यहाँ प्रस्तुत भएको छु। तपाईहरुलाई बीएलई को परीक्षा आइराखेको होला, बीई को परीक्षाले तपाईहरुलाई अलिकति चिन्ता बनाइराखेको होला। मैले त्यसलाई समाधान गर्नका लागि यहाँ एउटा उत्तरको नमुना पनि प्रस्तुत गर्दैछु। तपाईहरु ध्यान दिएर सुन्नुहोस्, हेर्नुहोस् अनि परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने अभ्यास गर्नुहोस् है त। यहाँ हेर्नुहोस् त, विशिष्टीकरण तालिका अन्तर्गत तपाईहरुलाई कक्षा 8 मा 50 अङ्कको नेपाली विषयको प्रश्नपत्र सोधिन्छ। त्यसका लागि तपाईहरुले शब्द भण्डार अन्तर्गतका प्रश्नहरू यहाँ पाउनुहुन्छ। शब्दार्थ, शब्द पहिचान, वाक्य रचना भनेर आउँछ। त्यसरी वर्ण विन्यासमा शुद्ध शब्द छान्ने र वाक्य सम्पादन गर्ने आउँछ। पदवर्ग आउँछ, हामी त्यसलाई शब्दवर्ग पनि भन्छौँ। काल र पक्ष, वाक्य परिवर्तन भनेर आउँछ। त्यस पछाडि यो बोध प्रश्न, भाषिक बोध अन्तर्गतको प्रश्न पर्छ, व्याकरण अन्तर्गत बुँदा टिपोट र सारांश लेखन पर्छ। निर्देशित रचना भनेको कथा, जीवनी, दैनिकी, संवाद, मनोवाद आदि पर्छ। त्यस्तै व्यावहारिक लेखनमा घरायसी चिठी, निवेदन, व्यावसायिक चिठी, सम्पादकलाई चिठी आदि पर्छन्। त्यस्तै तपाईहरुले यहाँ भाव विस्तार गर्ने गद्य वा पद्य विधाबाट लेख्नुपर्ने हुन्छ। अनि पाठगत बोधभित्र तपाईलाई कथा, कविता, निबन्ध, जीवनी आदि पाठबाट एउटा सानो सन्दर्भ दिएर प्रश्नको उत्तर लेख्ने अभ्यास दिइन्छ र सन्दर्भमा आधारित लामो उत्तर लेख्ने प्रश्न पनि दिइन्छ र एउटा निबन्ध लेखन भन्ने प्रश्न आउँछ। यसरी हामी कक्षा 8 का लागि यो प्रश्नपत्रको ढाँचा तयार गर्छौँ। अब तपाईहरुले यो प्रश्नपत्र यो विशिष्टीकरण तालिकामा आधारित भएर बनेको एउटा प्रश्न हेर्नुहोस् है त। तपाईहरुलाई यस्तो प्रश्न दिइएको छ, तपाईहरुले यसको उत्तर लेख्नुपर्ने हुन्छ र यसलाई कसरी लेख्ने भन्ने सन्दर्भमा म तपाईहरुलाई उत्तर पनि यहाँ लेख्न सिकाउँदैछु। हेर्नुहोस्, सबभन्दा पहिला यो प्रश्न नम्बर 1 मा शब्द र अर्थको प्रश्न छ। यहाँनिर मास्तिर शब्दहरू दिएको छ र तलतिर खाली ठाउँ छोड्ने दिएको छ। यहाँनिर तपाईहरुलाई चारवटा शब्दहरू दिएर पाँचवटा अर्थ दिएको छ। यो तालिकाका शब्दहरूले यो सोधिएको प्रश्नको उत्तर खोज्नु छ। त्यस्तै 2 नम्बरमा तपाईहरु कोष्ठकबाट शब्द छान्ने अभ्यास गर्नुहुन्छ। नम्बर 3 मा आइसकेपछि वाक्यमा प्रयोग गर्नुहुन्छ। यहाँ एउटा उखान र एउटा अनुकरणात्मक शब्द छ। हुने बिरुवाको चिल्लो पात, निथ्रुक्क भन्ने शब्द। 4 मा शुद्ध शब्द छान्ने छन्। त्यस्तै 5 मा वाक्य शुद्ध बनाउने छ। 6 मा पदवर्ग छुट्याउने छ। 7 मा कालको पक्ष, भाव र अर्थ खाली ठाउँ भर्ने छ। 9 मा गइसकेपछि वाक्य परिवर्तनको अभ्यास छ। त्यस पछाडि 9 मा चाहिँ एउटा उपसर्ग र प्रत्यय, द्वित्व, समास, कारक र विभक्ति जस्ता शब्दहरू खोज्नुपर्नेछ तपाईहरुले। 10 मा गइसकेपछि एउटा बोध प्रश्न आउँछ, त्यसबाट चारवटा प्रश्नहरूको उत्तर लेख्नुपर्नेछ। 11 मा बुँदा टिपोट र सारांश छ। 12 मा तपाईहरुलाई यहाँ जीवनी दिएको छ, जीवनी लेखन गर्ने अथवामा संवाद तयार पार्ने प्रश्न छ। त्यस पछाडि यहाँनिर चाहिँ एउटा व्यापारी चिठी लेख्ने अथवा अभिभावकलाई निमन्त्रणा पत्र तयार पार्ने प्रश्न छ 13 मा। 14 मा गइसकेपछि भाव विस्तार गर्ने प्रश्न दुईटा छन्, दुईटा मध्ये एउटा लेख्नुपर्नेछ। र 15 मा पाठगत अति संक्षिप्त बोध प्रश्न अन्तर्गतका चारवटा प्रश्नहरू दिएको छ। एउटा अनुच्छेद पढेर छोटो छोटो एक एक वाक्यमा उत्तर लेख्ने प्रश्न। 16 मा समीक्षात्मक उत्तर लेख्ने प्रश्न दुईटा छन्, दुईटा मध्ये एउटा छान्नु पर्नेछ, एउटा कथाबाट र एउटा जीवनीबाट। र 17 नम्बरमा गइसकेपछि 125 शब्दमा तपाईहरुले एउटा निबन्ध लेख्नुपर्ने प्रश्न छ, 5 अङ्कको प्रश्न है। अब हामी यो प्रश्नको उत्तर कसरी लेख्ने भन्ने सन्दर्भमा एउटा यसको उत्तर छलफल गरौँ है त। तपाईहरु आउनुहोस्, यो उत्तर हेर्नुहोस् र उत्तर लेख्ने तरिकाका आधारबाट तपाईहरु अन्य प्रश्नको उत्तर पनि तयार पार्न सक्नुहुन्छ, त्यसको बारेमा छलफल गरौँ है त। यहाँ हेर्नुहोस्, रोग नलागेको अवस्था अथवा तन्दुरुस्ती भन्यो भने यसको उत्तर आरोग्य भयो। यी मास्तिरबाट खोज्न पाइयो। त्यस्तै वंशमा राख्न नसकिने वशमा राख्न नसकिने मजबुत छ भने यसलाई हामी जब्बर भन्ने भयौँ। किराँत जातिको पुरोहित बिजुवा, डरले थरथर काँपेको भनेको भयभीत भएर आयो। त्यस्तै खाली ठाउँ भर्ने प्रश्न छ। क्रोधको उस्तै अर्थ दिने शब्द रिस, उत्थानको उल्टो अर्थ दिने शब्द पतन, अनि हारको अर्थ, हार शब्दको अर्थ बिहार होइन, यहाँ हामीले होइन खोज्नु छ है, हो होइन होइन खोज्नु छ। र भाँडाको समावेश्य शब्द थालो भनेर 2 नम्बरको शब्द भण्डार पनि हामीले गर्यौँ। अब तपाईहरुले उत्तर नम्बर 3 मा हुने बिरुवाको चिल्लो पात भन्ने उखानको वाक्य बनाउँदा यसरी बनाउनुस् है। हुने बिरुवाको चिल्लो पात भने झैँ सुरुमै उखान राख्यौँ हामीले। सानैदेखि पढाइमा ध्यान दिने भाइ अहिले सफल डाक्टर बनेर मानिसलाई सहयोग गर्दैछ। यो भनेको सानैदेखि अध्ययन गर्ने, मेहनती, परिश्रमी भन्ने कुरा यहाँ देखाइयो। अब निथ्रुक्क भनेको भिज्नु, दर्के पानी परेकाले आज म निथ्रुक्क भिजेँ भन्नुहोस्, अर्को वाक्य बन्यो। अब हामी शुद्ध शब्द छान्नेमा आयौँ। अनुशासन भन्ने शब्दलाई शुद्ध छान्नु पर्यो भने यो स तालव्य भएको अनि पछाडि दन्त्य स भएको यो स शुद्ध भयो। पञ्चामृतमा आधा य भएको पञ्चामृत शब्द शुद्ध भयो। यो चारवटा मध्ये छान्नु छ है। अब हामी 5 नम्बरमा आउँ। वाक्य शुद्ध गर्नेमा मेरी फुपूले भन्नुभयो हामीले सधैँ दिनदुखीको सेवा गर्न अग्रसर हुनुपर्छ भन्ने प्रश्न छ। अब हामीले यसलाई शुद्ध बनाउँदै आउँदा के गर्यौँ, फुपूको फु र स्व पु दीर्घ बनायौँ, भन्नुभयो पछाडि अल्पविराम दिएर यहाँबाट भनाइ सुरु गर्यौँ। हामी सधैँ दिनदुखीको सेवा गर्न अग्रसर हुनुपर्छ। हामीले ले नलाग्ने वाक्य हो यो। दिनदुखी भन्दा दि दीर्घ हुन्छ, सेवा र गर्न छुट्टै दिएको हुन्छ र अन्त्यमा उद्धरण चिन्ह बन्द गरिदिने। यसो गर्दा यो वाक्य शुद्ध भयो। 2 अङ्कको प्रश्न छ है। अब हामी पदवर्गमा आउँ। शब्दवर्ग वा पदवर्ग जब हामी वाक्यमा प्रयोग गर्छौँ त्यसको पदवर्ग हामी यहाँ हेर्दैछौँ। यहाँ सामान्य भन्ने शब्दलाई रेखाङ्कन गरिएको छ, त्यो विशेषण भयो। हामीहरू भन्ने शब्द रेखाङ्कन गरिएको छ, सर्वनाम भयो। पो शब्द छ, निपात भयो र गर्यौँ शब्द छ, क्रियापद भयो। यसरी हामीले 2 अङ्कको प्रश्नको उत्तर पनि लेख्यौँ। अब हामी खाली ठाउँ भर्नेमा आउँ। खाली ठाउँ भर्ने नम्बर 7 कमा उनीहरू आफ्नो काम आफै सक, यो सक भन्ने धातुलाई हामीले सामान्य वर्तमानमा लानुपर्ने भयो। उनीहरू आफ्नो काम आफै सक्छन्। अब उनीहरूले सक्छन् भनेर तपाईहरुले ले लगाउनु भयो भने यहाँ अङ्क पाइँदैन। त्यस पछाडि अर्को प्रश्न छ, गुलसन झा राम्रो क्रिकेट खेल अपूर्ण भविष्यत। अब खेललाई खेल्दै हुनुहुनेछ अथवा खेल्दै हुनेछन् अथवा खेल्दै हुनेछ पनि भन्न पाइयो है। सामान्य आदरमा लानुभयो भने खेल्दै हुनेछ, खेल्दै हुनेछन् सामान्य आदर, खेल्दै हुनुहुनेछ उच्च आदर गर्दै बनाउनुहोस्। एलिना चौधरी सगरमाथा आरोहण गर सम्भावना बनाउँदा एलिना चौधरी गर्लिन् अथवा गर्नुहोला भनेर आउनु पर्यो। त्यस पछाडि हामी सबै देश निर्माणमा जुट इच्छार्थकको जुटौँ भनेर लेख्यौँ हामीले यहाँ। दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। प्रश्न नम्बर 8 मा प्रश्न छ, उसले काम गरेको थियो। प्रथम पुरुष लाँदा मैले काम गरेको थिएँ, यसमा हामीले हुँदैन किनभने उसले भनेको एक वचन तृतीय पुरुषको वाक्य भयो। म विद्यालयको पोसाक लगाउँछु र विद्यालय जान्छुलाई सरल वाक्यमा लानु छ। अब यहाँ भएको रले संयुक्तको काम गरेको छ। म विद्यालयको पोसाक लगाएर बनाइदिने, लगाएर विद्यालय जान्छु, सरल वाक्य। भाइ आफ्नो काम आफै गर्छ, अकरणलाई भाइ सधैँ आफ्नो काम आफै गर्छलाई भाइ कहिल्यै आफ्नो काम आफै गर्दैन। यहाँ सधैँलाई हामीले कहिल्यै बनाएर अकरण बनायौँ। यसरी करण अकरण परिवर्तन गर्ने। अब प्रश्न नम्बर 9 मा जाँदा तपाईहरू भाषिक अभ्यासको एउटा प्रश्न भेट्नुहुन्छ।
तपाईहरुले बुझ्नु भएकै छ होला। द्वित्व भनेको एउटै शब्द दोहोरिएर आएको शब्द। जस्तै तपाईहरुले यहाँ टिपोट मात्रै गरे पुग्छ, यसलाई छुट्याएर देखाउनु पर्दैन। 9 र 10 मा छुट्याएर देखाउनु पर्छ। अहिले तपाईहरुले बुझ्नलाई यहाँ द्वित्व भएको शब्द सरसामान भेट्नुभयो है। अनि समस्त भएको शब्द चाहिँ आज भोलि भेट्नुभयो। यसलाई आज छुट्टै भोलि छुट्टै गरियो भने चाहिँ विग्रह भएको हुन्छ। र समस्त शब्द यति पहिचान भयो। अब हामीले एउटा उपसर्ग र एउटा प्रत्यय लागेको शब्द पनि खोज्नु छ। यो अनुच्छेदमा उपसर्ग लागेको शब्द प्रचलन छ है, र प्रत्यय लागेकोमा आवश्यकता छ। आवश्यक भन्ने शब्दमा तापुच्छर जोडिएको छ। यो नम्बर ख को उत्तर भयो। अब हामी नम्बर ग मा आउँ। हामीले कारक र विभक्ति छुट्याउनु पर्नेछ। यहाँ माथि निर्धारणमा भन्ने शब्द छ, यसको कारक र विभक्ति छुट्याउँदा अधिकरण कारक सप्तमी विभक्ति भनेर हामीले यसको पहिचान गर्यौं। अब हामी जाउँ अनुच्छेद प्रश्न नम्बर 10 मा। यहाँनेरि एउटा यस्तो प्रश्न छ, प्रकृति भनेको के हो? हामीले यो अनुच्छेद खोजेर अनुच्छेदबाट उत्तर खोज्नु छ। हामी हुर्केको जल, जमिन, हावा, अन्तरिक्ष, तापक्रम आदि ठाउँ नै प्रकृति हो। यसको उत्तर यहाँबाट हामीले खोजिसक्यौँ है। यहाँ अलिकति मिलाएको छ, तपाईहरुले यसलाई यो अभ्यास गर्नुहोस्। प्रकृति सृजनशील छ भन्नुको तात्पर्य के हो भन्ने प्रश्न छ। सूर्य, चन्द्रमा, समुद्र, पृथ्वीको बनोट, पशुपन्छी, जीव जीवाणु तथा वनस्पति सबै प्रकृतिले नै सिर्जना गरेको हुनाले प्रकृति सृजनशील छ भनिएको हो भन्ने उत्तर छ। अर्को नम्बर छ, विकसित देश कसरी धनी बनेका हुन् भन्ने प्रश्नमा प्रकृतिले दिएका कुराको सदुपयोग गरेर विकसित देश सम्पन्न बनेका हुन् भन्ने यसको उत्तर सजिलो उत्तर है एक वाक्यमा। अनि प्रकृतिलाई किन बलवान भनिएको हो भन्दा यसको उत्तर छ, मान्छेले वर्षौं लगाएर बनाएका कतिपय कुरा प्रकृतिले एकै झड्कामा स्वाहा पारिदिन सक्ने हुनाले प्रकृतिलाई बलवान भनिएको हो भनेर तपाईहरुले यो बोध प्रश्नको उत्तर लेख्नुभयो। यहाँ देख्नुभयो होला है। अब हामी अदृष्ट एउटा तलतिर दृष्टांश अनुच्छेदभित्रको बुँदा टिपोट र सारांश गर्दैछौँ। तपाईले सबभन्दा पहिला बुँदा टिपोट गर्दाखेरि उत्तर नम्बर 11 भनेर यहाँ कपीको बीचमा काहीँ राख्नुपर्छ र देब्रेतिर उत्तर लेखेर बुँदा टिपोट भनेर 1 2 3 4 लेख्न बिर्सनु भएन है तपाईहरुले। र एकमा छ अभिभावकप्रति मेरो श्रद्धा हुनु, अन्तिममा आउँदाखेरि चाहिँ हुनु, गर्नु, भएको भनेर असमापिका क्रिया राख्ने र अल्पविराम लगाइदिने। अभिभावकले उपदेश, पढाइ, लेखाइ, जन्मदर्ता र नागरिकता प्रदान गर्नु, माथि अनुच्छेदकै दोस्रो बुँदा। तेस्रोमा छ नागरिकता पाएपछि मैले खुसीले धरतीलाई ढोग्नु र चौथो बुँदा छ नागरिकता पाएपछि मानिसमा राष्ट्रप्रतिको कर्तव्य बढेको अनुभव हुनु। यो माथिको अनुच्छेदलाई हामीले यसरी बुँदामा टिप्यौँ। अब यसलाई हामीले सारांश लेख्नु छ अर्को नम्बरमा। तपाईहरुले 3 अङ्कको यो उत्तरलाई देब्रेतिर उत्तर लेखेर सारांश लेखन भन्नु पर्यो र बीचमा एउटा शीर्षक लगाइदिने है, यो अनिवार्य छ। यदि शीर्षक लेख्नु भएन भने तपाईहरुको अङ्क गुम्न सक्छ। र यिनै माथिको बुँदालाई सरर भाषा मिलाएर तपाईहरुले 3 भागको 1 भाग बनाउने हो। यो अनुच्छेदमा 90 शब्द छन् भने 30 शब्दसम्ममा सारांश निस्कन्छ। र सारांश यस्तो बन्यो, अभिभावकप्रति मेरा लागि श्रद्धायोग्य व्यक्ति हुनुहुन्छ। अभिभावक मेरा लागि श्रद्धायोग्य व्यक्ति हुनुहुन्छ। अभिभावकले मेरो पढाइ लेखाइ र नागरिकता प्रदान गर्नुभयो। नागरिकता पाएपछि मैले खुसीले धरतीलाई ढोगेँ। नागरिकता पाएपछि राष्ट्रप्रतिको कर्तव्य मेरो पनि बढेको छ भनेर यहाँ माथि हामीले लेखेको अनुच्छेदलाई 3 भागको 1 भाग बनायौँ। यो सारांश भयो। अब यहाँ तपाईहरुलाई तलतिर प्रश्न नम्बर 12 मा जीवनी वा कथा लेखन छ। म तपाईहरुलाई एउटा के सुझाव दिन्छु भने यो मेरो नेपाली कक्षामा जीवनी र कथा लेखनको बारेमा मैले पहिले नै सन्दर्भ हालिदिइसकेको छु। तपाईहरुले त्यो नमुनाका आधारमा यसको उत्तर मजाले लेख्न सक्नुहुन्छ। र यो जीवनी लेख्दा नाम, जन्म, जन्मस्थान, मातापितासम्मलाई पहिलो अनुच्छेद बनाउनुहोस्। अलिकति अगाडि पृष्ठभूमि राखेर शिक्षा, कृति योगदान, सम्मान, पुरस्कार आदि र मृत्युसम्मलाई दोस्रो अनुच्छेद बनाउनुहोस्। र यो जीवनीको निष्कर्षमा आफ्नो भाषामा प्रेरणासहितको निष्कर्ष लेख्न सक्नुहुन्छ। तपाईँले कथा वा जीवनी राम्रो लेख्न जान्नुभयो भने यसको अथवामा गर्ने संवाद, वाद विवादतिर तपाईँहरूले प्रवेश गर्नै पर्दैन। त्यसकारण यसरी पनि जीवनी लेख्न सक्नुहुन्छ है। अब प्रश्न नम्बर 13 मा तपाईँलाई यहाँ एउटा व्यापारिक प्रश्न दिएको छ, व्यापारी चिठीको नमुना छ। यो व्यापारी चिठीको नमुना मैले नेपाली कक्षामा अगाडिकै कक्षामा राखिदिइसकेको छु, तपाईँले त्यहाँबाट खोजेर हेर्न सक्नुहुन्छ। र विद्यालयमा तपाईँको विद्यालयमा मनाउन लागेको अभिभावक दिवसका लागि अभिभावकलाई लेखिने निमन्त्रणा पत्र भनेको छ। तपाईँले मास्तिरको उत्तर तयार पार्नुभयो भने व्यापारी चिठी नै तपाईँलाई सजिलो हुन्छ, त्यसैबाट लेख्न सक्नुहुन्छ। 14 नम्बरमा गइसकेपछि तपाईँले भाव विस्तार गर्दाखेरि सुरुका दुईवटा शब्द र अन्तिमका दुईवटा शब्द राख्नुपर्छ। उम्रन्न बोट अनि खाली ठाउँ र अन्तिममा गएर मरेर नगए बनाएर उत्तर लेख्न सक्नुहुन्छ। त्यो पाठका आधारमा वर्णन गर्दै जाने अनि त्यहाँनिर पाठको धेरै, लेखकको धेरै चर्चा गरिरहनु पर्दैन, यो सन्दर्भले भन्न खोजेको कुरालाई व्याख्या गर्नुभयो भने पुग्छ। अब यहाँ पनि त्यस्तै पृथ्वीनारायण शाह कुन विषयमा कुराकानी गर्दै थिए भन्ने प्रसङ्ग छ। यो अनुच्छेद पढिसकेपछि तपाईँले एक एक वाक्यमा छोटा छोटा उत्तरहरू लेख्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरू 16 नम्बरमा आइसकेपछि यो पाठ पढेर छोटकरीमा यसलाई पहिलो अनुच्छेदमा छोटो परिचय दिने, दोस्रो अनुच्छेदमा त्यसको व्याख्या गर्ने र तेस्रो अनुच्छेदमा निष्कर्ष गर्ने गरेर तपाईँहरूले समीक्षात्मक उत्तर तयार पार्न सक्नुहुनेछ। र प्रश्न नम्बर 17 मा माथि शीर्षक राख्ने उत्तर नम्बर 17 भन्ने तपाईँलाई मेरो रमाइलो यात्रा, पर्यटन व्यवसाय, अनुशासनको महत्त्व कुन शीर्षकमा सजिलो लेखन लाग्छ ती शीर्षक छानेर तपाईँले 3 अनुच्छेद बनाएर यो निबन्ध लेखन अभ्यास पनि गर्न सक्नुहुन्छ। तपाईँले यसरी उत्तर लेखन अभ्यास गर्नुभयो भने सफलता प्राप्त गर्नुहुन्छ। ल तपाईँहरूले आउने बिएलई परीक्षाका लागि राम्रो तयारी गर्दै जानुहोस्। तपाईँहरूलाई सफलताको अग्रिम शुभकामना र तपाईँहरूले गरेको मेहनत सफलतामा परिणत होस्। हार्दिक शुभकामना भाइबहिनीहरू।